अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार भनेका छन् कि युक्रेन कुनै पनि दिन रूसको हुन सक्छ। फक्स न्युजसँगको अन्तर्वार्तामा अमेरिकी राष्ट्रपतिले युक्रेन युद्धमा अमेरिकाले दिएको कुनै पनि सहयोग फिर्ता लिन हिचकिचाउने नभएको बताए। ट्रम्पले भने कि यदि युक्रेनले अमेरिकी सहयोग चाहन्छ भने उसले अमेरिकालाई 500 अर्ब डलर बराबरको दुर्लभ पृथ्वी सामग्री अर्थात् रेयर अर्थ मेटेरियल दिनुपर्नेछ। उनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई धम्की दिए कि यदि उनले ट्रम्पको कुरा सुनेनन् भने अमेरिकाले युक्रेनलाई थप सहयोग दिन बन्द गर्नेछ। ट्रम्पले अमेरिकी सहयोग बिना युक्रेन कमजोर हुने बताए। यसपछि रुसले यसलाई कुनै पनि दिन कब्जा गर्न सक्छ। ट्रम्पले यसअघि पनि अमेरिकाले युक्रेनलाई 3 वर्षदेखि आर्थिक सहयोग प्रदान गर्दै आएको बताएका थिए। अब उनीहरू चाहन्छ कि युक्रेनले रेयर अर्थ मेटेरियल उपलब्ध गराएर आफ्नो ऋण चुक्ता गरोस्। ट्रम्पले भने, युक्रेनसँग बहुमूल्य खजाना छ। म चाहन्छु कि हाम्रो पैसा सुरक्षित रहोस्, किनभने हामी लाखौं डलर खर्च गरिरहेका छौँ। युक्रेनले चाहेमा हामीसँग व्यवहार गर्न सक्छ, नचाहे पनि केही फरक पर्दैन। म यसलाई कुनै दिन रुसमा भेटाउने छु या पाउँदिन, तर हाम्रो पैसा त्यहाँ जाँदैछ र म मेरो पैसा फिर्ता चाहन्छु। दुर्लभ पृथ्वीका सामग्रीहरू रेयर अर्थ मेटेरियल उपभोक्ता इलेक्ट्रोनिक्सदेखि सैन्य उपकरणहरूसम्म प्रयोग हुने 17 तत्त्वहरूको समूह हुन्। यो सूचना प्रविधि उद्योग, सौर्य ऊर्जा, रासायनिक उद्योगका साथै आधुनिक प्रविधि, तेल रिफाइनरी र अन्य धेरै उद्योगहरूमा प्रयोग गरिन्छन्। ट्रम्पको भनाइमाथि रुसी राष्ट्रपति भवन क्रेमलिनले एक विज्ञप्ति जारी गरेको छ। राष्ट्रपति पुतिनका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनको ठूलो हिस्सा रुससँग पुनर्मिलन चाहन्छ र यो पहिले नै भइसकेको बताएका छन्। पेस्कोभले भने, यो एक वास्तविकता हो जुन जमिनको स्तरमा साकार भएको छ। रुसमा अब 4 नयाँ क्षेत्रहरू छन्। धेरै धम्कीका बावजुद पनि युक्रेनका जनता रुसमा सामेल हुन जनमत संग्रहमा मतदान गर्न तयार छन्। नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। हाम्रो मोबाइल, ल्यापटप, इलेक्ट्रोनिक गाडी अनि हाईटेक मेसिनहरूमा एउटा अदृश्य तत्व छ जसको बिना यी सबै उपकरणहरू चल्न सक्दैन। त्यसलाई रेयर अर्थ मेटेरियल्स भनिन्छन्। तर यो वास्तवमै दुर्लभ हो त? यसले हाम्रो भविष्य कस्तो बनाउँदैछ अनि किन यो ठूलो देशहरू बीचको प्रतिस्पर्धाको कारण बनेको छ? आज हामी यही विषयमा कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईले यस्तो रोचक जानकारी पाउने हुनेछ जुन सायदै कहीँ सुन्नु भएको होला। रेयर अर्थ मेटेरियल भनेको के हो? रेयर अर्थ मेटेरियल्स भन्नाले 17 वटा विशेष तत्त्वहरूलाई जनाउँछ, जसमा 17 रेयर अर्थ मेटेरियल cerium 1, 2 मा डिस्प्रोसियम, 3 अर्बियम, 4 युरोपियम, 5 ग्याडोलिनियम, 6 होलमियम, 7 ल्याथेनम, 8 ल्युटेनियम, 9 नियोडिमियम, 10 प्रोसियोडिमियम, 11 प्रोमेथियम, 12 समारियम, 13 स्केडियम, 14 टर्बियम, टेर्बियम, 15 थ्युलियम, 16 एटरबियम, 17 एट्रियम जस्ता तत्त्वहरू पर्दछन्। यी तत्त्वहरू धातुहरू जस्तै देखिए पनि तिनीहरूको गुण एकदमै विशेष छ। यिनीहरू उच्च प्रविधि उत्पादनमा अपरिहार्य छन्, जस्तै इलेक्ट्रिक गाडीको motor, wind turbine, space technology अनि आधुनिक हतियार प्रणालीहरूमा। तर नाममा रेयर भए पनि यी तत्त्वहरू पृथ्वीकै धेरै ठाउँमा पाइन्छन्। तर समस्या के छ भने तिनीहरू उपयोग गर्न योग्य रूपमा निकाल्न गाह्रो हुन्छ। रेयर अर्थ मेटेरियल्सको स्रोत र प्रमुख देशहरू। हाल चीनले विश्वको झन्डै 60 देखि 70% रेयर अर्थ मेटेरियल्स उत्पादन गर्छ। अमेरिका, अस्ट्रेलिया, रुस र अफ्रिकाका केही देशहरूमा पनि यसको ठूलो भण्डार छन्। तर चीनले यस क्षेत्रमा आफ्नो प्रभुत्व जमाएपछि अन्य देशहरूले यसको वैकल्पिक स्रोतहरू खोज्न थालेका छन्, जस्तै अमेरिका, जापान र युरोपेली देशहरूमा नयाँ खानीहरू खोज्ने प्रयासमा छन्। किन यो रणनीतिक रूपमा महत्त्वपूर्ण छ? यसलाई हामी यसरी बुझौँ। रेयर अर्थ मेटेरियल्स आधुनिक प्रविधिको मेरुदण्ड हुन्। यदि कुनै देश यसको उत्पादन वा आपूर्ति नियन्त्रण छ भने यसले अन्य देशहरूमाथि ठूलो आर्थिक र राजनैतिक प्रभाव पार्न सक्छ। त्यसैले अहिले धेरै देशहरू यसलाई राष्ट्रिय सुरक्षासँग जोडेर हेर्दैछन्। भविष्यमा रेयर अर्थ मेटेरियलको भूमिका के रहेको छ, यसको बारेमा बुझौँ। भविष्यमा प्रविधि झन उन्नत हुँदै जानेछ, जसका लागि रेयर अर्थ मेटेरियल्स झनै आवश्यक हुनेछ। इलेक्ट्रिक गाडीहरूको माग बढेसँगै नियोडाइमियम जस्ता तत्त्वहरू अझै महत्त्वपूर्ण हुनेछ। नवीकरणीय ऊर्जामा यसको प्रयोग बढ्नेछ। स्पेस एक्सप्लोरेसन र मिलिट्री टेक्नोलोजीमा यसको आवश्यकता झन बढ्नेछ। के भविष्यमा कुनै देशले यसको मोनोपोली बनाउनेछ वा नयाँ प्रविधि आएर यसलाई प्रतिस्थापन गर्नेछ, समयले बताउनेछ। आज हामीले रेयर अर्थ मेटेरियल्सको बारेमा थुप्रै कुरा गर्यौं। यी तत्त्वहरू नदेख्ने भए पनि हाम्रो आधुनिक जीवनशैलीमा यिनीहरूको ठूलो भूमिका छ। तपाईको विचारमा नेपालमा पनि रेयर अर्थ मेटेरियल्स खोज्ने प्रयास गर्नुपर्छ कि पर्दैन? कमेन्ट गरेर आफ्नो विचार बताउनुहोस्। यदि यो भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को रोचक भिडियोमा भेटौँला। धन्यवाद।